आगामी फागुन 21 गते निर्वाचन गराउनु संवैधानिक बाध्यता भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। मान्छेलाई समातेर टुँडिखेलमा गोली हान्ने त होइन नि, कानुन अनुसार हुन्छ भन्दै ओली लक्षित प्रधानमन्त्री कार्कीको टिप्पणी। सबैतिरको आक्षेप सहनको लागि सरकार कसैको अचानो नभएको प्रधानमन्त्री कार्कीको भनाई। सरकारले तोकेको धान, मकै, गहुँ सहित बिउ बिजनको नयाँ मूल्य कुनको कति हेर्नुहोस् आजको समाचारमा। फागुन 21मा तोकिएको निर्वाचन समयमै गराउनु पर्ने राजनीतिक दलका नेताहरूको जोड, चुनाव नभए संसद पुनर्स्थापना हुनुपर्ने भनाई। निर्वाचन आयोगले दलहरूलाई भन्यो शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न गर्ने दायित्व दलहरूको पनि हो, सरकारमाथि शङ्का नगर्नुहोस्। जेनजी घटनाबारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग मानव अधिकार आयोगले गर्यो सोधपुछ। नेकपा एमालेका अध्यक्ष ओली र नेपाली कंग्रेसका नेता लेखकलाई पत्र पठाउने जाँचबुझ आयोगको तयारी। विदेशमा रहेका नेपाली नागरिक र अन्तर जिल्ला मतदानको व्यवस्था गर्न 4वटा ऐन संशोधन हुँदै। सेनाले सत्तामाथि कहिले हस्तक्षेप गरेको छैन, संविधान बमोजिम चल्छ भन्दै जङ्गी अड्डाको 6 बुँदे स्पष्टीकरण। मिटर ब्याजी विरुद्ध राजधानीमा मार्च पास। माइतीघरमा जेनजीलाई तितर बितर पार्दै प्रहरी, फेरि पक्राउ परे निकोलस भुसाल। केपी शर्मा ओली र शेरबहादुर देउवाबीच महाराजगञ्जमा भेटवार्ता सम्पन्न। जनमत र जनता समाजवादी पार्टीका पूर्व सांसदले पनि गरे प्रतिनिधि सभा पुनर्स्थापना पक्षमा हस्ताक्षर। एमाले अध्यक्ष ओलीलाई व्यङ्ग्य गर्दै राजसभा सभापति लामिछानेले भने गुण तिर्न अदालत धाउँदैछु। भक्तपुरको निर्माणाधीन घरमा एक मजदुरको हत्या, हत्या आरोपमा एकजना पक्राउ। एमाले सचिव महेश बस्नेत भन्छन् सरकारले फागुन 21मा चुनाव गराउँछ भन्नेमा एमाले विश्वस्त छैन। निर्वाचनमा शान्ति सुरक्षा नै प्रमुख चुनौती भएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। नेपाली कम्युनिस्ट पार्टीका नेता पाण्डे भन्छन् मन्त्रीहरूको अभिव्यक्तिका कारण निर्वाचन भाँडिँदैछ। प्रधानमन्त्रीलाई कंग्रेसले भन्यो निर्वाचनका लागि तत्काल शीर्ष नेताहरूसँग छलफल गर्नुहोस्। जेनजी प्रतिनिधि राउतले खोजिन अन्तर जिल्ला मतदानबारे राजनैतिक दलहरूको धारणा। राजा राजनैतिक दल र जेनजी पुस्ता बीचको समझदारीबाट मात्रै मुलुकलाई निकास दिन सकिने राप्रपाको भनाई। नेपाली कंग्रेसको आगामी 15औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गर्ने गगन थापाको घोषणा। सुनकोशी मरिन डाइभर्सन ठेक्का तोडिएपछि पुनर्मूल्याङ्कन गरिँदै नयाँ टेन्डरको तयारी। भरतपुरका 200 बढी स्थानमा सीसी क्यामेरा जडानको काम सुरु। पूर्व राष्ट्रपति भण्डारीले राज संस्था फर्कन सक्छ भन्दै दिएको अभिव्यक्तिले ल्याएको तरङ्ग के हो हेर्नुहोस् आजको समाचारमा। ऋणबाट छुटकारा पाउन ललितपुरमा दुईजनाको हत्या, चप्पलले पुर्यायो आरोपीसम्म। सार्वजनिक ऋण पुनः थपियो, सरकारले तिर्न बाँकी रकम 27 खर्ब 88 अर्ब नाग्यो। ठूला आयोजनाहरूले अझै पनि लिन सकेनन् गति। देशभर 10,16,000 बढी मतदाता थपिए, 114 दलले प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्ने। सर्वोच्चलाई कानुन व्यवसायीको आग्रह, प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दा छिटो निर्क्योल गरियोस्। एमसीए नेपाल अन्तर्गत धानखोला लमहीको 40 किलोमिटर क्षेत्र मर्मत गर्न ठेक्का सम्झौता। मितेरे पुल बनेसँगै रसुवा केरुङ आउजाउ गर्न सीमा पास नवीकरण सुरु। कारोबार घटेसँगै ओह्रालो लाग्यो सेयर बजार। मोस्कोमा कार बम विस्फोटन हुँदा सेना प्रमुखको मृत्यु। 2025मा एआईका कारण 50,000 भन्दा बढीले गुमाए रोजगारी। कम्बोडिया आसियान बैठकपछि सीमा वार्ता गर्न सहमत भयो थाइल्यान्ड। बङ्गलादेशमा विद्यार्थी आन्दोलनबाट बनेको पार्टीका नेतामाथि गोली प्रहार। युक्रेन युद्धबारे भएको वार्ता सकारात्मक दिशातर्फ गएको वार्तामा सहभागीहरूद्वारा जानकारी। एपस्टिन प्रकरण अन्तर्गत वेबसाइटमा ट्रम्पको तस्बिर पुनः राख्दै न्याय मन्त्रालयले दियो यस्तो स्पष्टीकरण। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पेनकिलरको काम गर्ने 5 मुख्य खानेकुराहरू लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल पौष महिनाको 8 गते मंगलबार, इस्वी सम्वत डिसेम्बर 23 2025, पौष शुक्ल पक्ष तृतीया तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। फागुनमा निर्वाचन गराउन संवैधानिक बाध्यता भएको प्रधानमन्त्री कार्कीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21मा निर्वाचन सम्पन्न गराउनु संवैधानिक बाध्यता रहेको बताउनु भएको छ। सरकारको कार्यकाल 6 महिना रहेको, संसदको दुई अधिवेशन बीचको समय र संसद विघटन भएको 6 महिनाभित्र नयाँ संसद ल्याउनु पर्ने संवैधानिक बाध्यता रहेको उहाँले बताउनुभयो। आफैले बोलाएको राजनैतिक दल, निर्वाचन आयोग, सुरक्षा निकाय र नागरिक समाजका प्रतिनिधिहरूको सोमबारको बैठकमा प्रधानमन्त्री कार्कीले फागुनमा चुनाव सम्पन्न गर्नुपर्ने संवैधानिक बाध्यता रहेको बताउनु भएको छ। 6 महिनाको निर्वाचनको कुरा उठ्यो, त्यो समय पनि संविधान सम्मत भएको हुनाले हामीले अन्यथा भन्ने कुरा भएन। सरकारको समय वा संसदको दुई अधिवेशनको बीचमा 6 महिनाभन्दा बढी समय हुनुहुन्न भन्ने संविधानको बाध्यता आयो, उहाँले भन्नुभयो। भदौ 23 र 24 को सोच समझभन्दा बाहिरको काली लाग्दो घटना भयो। त्यसपछि एक परिवर्तन आएको छ। सिङ्गो राष्ट्रले परिवर्तनको आवश्यकता छ भन्ने महसुस गर्यो। अहिलेको चुनौती भनेको युवा वर्गलाई कसरी फ्रन्ट रोमा ल्याउने, उनीहरूलाई मुलुकको सत्ता शासनमा अगाडि बढाउने भन्ने धारणा सबैमा आएको छ। सबैमा भावना आयो कि अब परिवर्तन ल्याउनु पर्ने रहेछ, उहाँले भन्नुभयो। कुनै पनि राजनैतिक दल चुनावको विरुद्धमा नरहेको प्रधानमन्त्री कार्की बताउनुहुन्छ। निर्वाचनमा कुनै पनि सुरक्षा चुनौती नरहेको पनि उहाँको दाबी रहेको छ। सबै राजनैतिक दलहरू चुनावमा आउन उहाँको आग्रह थियो। सबै राजनैतिक दलहरू चुनावमा आएमा शान्ति सुरक्षाको चुनौती नहुने उहाँले बताउनु भएको छ। साथै उहाँले विकास र उन्नति प्रमुख कुरा रहेको बताउँदै रातारात सबै कुरा नहुने भन्दै क्रमशः सरकारले काम गरिरहेको पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै अनुसन्धानका लागि पक्राउ गर्न पनि कानुन हुने बताउँदै मान्छेलाई समाएर टुनीखेलमा गोली हान्ने कुरा नभएको बताउनु भएको छ। आफूहरू कानुनको ज्ञाता भएकाले कानुन अनुसार नै अगाडि बढ्ने उहाँले बताउनुभयो। आफू सरकारमा आइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 40वटा मुद्दा दर्ता गरेको र अपराध अनुसन्धान कार्यालयले यसअघि कहिल्यै नगरेका काम गरिरहेको दावी गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले देशका लागि सबै मिलेर काम गर्नुपर्ने बताउनुभयो। साथै उहाँले विगतमा भएका गल्ती र कमजोरीको आवेगमा गत भदौ 23 र 24 गतेको घटना भएको र त्यसको आवेग आफूहरूले सही रहेको बताउनु भएको छ। मुलुकको निम्ति अहिले आइरहेका आक्षेपहरू खेप्न आफूहरू तयार रहेको उहाँले बताउनुभयो। उहाँले राजनीतिक दल देशका लागि सर्वेसर्वा नभई सबैभन्दा पहिला जनता हुने बताउनु भएको छ। राजनीतिक दलहरू जनताको सेवा गर्न बसेको उहाँको भनाइरहेको छ। जनताले खोजेको परिवर्तनका लागि राजनीतिक दलहरू पनि सच्चिन जरुरी रहेको उहाँको भनाइरहेको छ। साथै प्रधानमन्त्री कार्कीले आफू जेनजीको रगतमा यस आराम गर्न नआएको बताउँदै विगतमा राजनीतिक दलहरूले मस्ती गरेको तर आफूहरूले केही यस आराम नगरेको बताउनु भएको छ। सबैलाई निर्वाचनमा आइदिन आह्वान गर्दै सबै राजनीतिक दलहरू एकताबद्ध भएर शान्ति चाहने हो भने कुनै पनि हालतमा चुनाव नरोकिने उहाँले दावी गर्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बीउ बिजन, बाली वस्तु र कृषि उपजको नयाँ बिक्री मूल्य तोकेको छ। मन्त्रालयको 28 मङ्सिरको मन्त्रीस्तरीय निर्णय अनुसार धान, मकै, गहुँ, दलहन तथा तेलहन बालीका लागि नयाँ दर स्वीकृत गरिएको हो। नयाँ मूल्य सूची अनुसार बीउ बिजनतर्फ उन्नत जातको हाइब्रिड मकैको बिउ सबैभन्दा महँगो प्रति किलो 300 रुपियाँ तोकिएको छ। त्यस्तै गरी हाइब्रिड धानको बिउको मूल्य प्रति किलो 200 रुपियाँ निर्धारण गरिएको छ। प्रमाणित तर्फको धान र मकैको बिउको मूल्य केही सस्तो छ। मध्यम मोटा धानको बिउ र खुला मकैको बिउ दुवैको मूल्य प्रति किलो 65 रुपियाँ कायम गरिएको छ। त्यस्तै बास्नादार धानको बिउको मूल्य किलोको 105 रुपियाँ र प्रमाणित बास्नादार धानको बिउ 100 रुपियाँ तोकिएको छ। मोटा मध्यम धानको बिउ 71 रुपियाँ र प्रमाणित बिउ 65 निर्धारण गरिएको छ। गहुँको मूल बिउ प्रति किलो 80 र प्रमाणित बिउ 75 रुपियाँ तोकिएको छ। मन्त्रालयले दलहन र तेलहन तर्फका बिउ बिजनको मूल्य पनि तोकेको छ। मुसुरुको बिउ प्रति किलो 160 रुपियाँ र तोरीको मूल बिउ 170 रुपियाँ कायम गरिएको छ। प्रमाणित मुसुरोको बिउ 140 रुपियाँ र प्रमाणित तोरीको बिउ 150 रुपियाँमा उपलब्ध हुनेछन्। त्यस्तै हरियो मलका रूपमा प्रयोग गरिने ढैँचाको बिउको मूल्य भने प्रति किलो 120 रुपियाँ तोकिएको छ। बिउका लागि अयोग्य ठहरिएका खाद्यान्नहरूको मूल्य पनि सरकारले निर्धारण गरेको छ। गहुँको मूल्य प्रति किलो 38 रुपियाँ 67 पैसा, मोटा धानको 34 रुपियाँ 63 पैसा, मध्यम र मसिनो धानको 36 रुपियाँ 28 पैसा र मकैको मूल्य 35 रुपियाँ कायम गरिएको छ। मुसुरोको मूल्य प्रति किलो 90 रुपियाँ र तोरीको 80 रुपियाँ तोकिएको छ। बिउ प्रशोधन गर्दा निस्कने टुक्रिएको धानको मूल्य 18 रुपियाँ र टुक्रिएको गहुँको मूल्य 20 रुपियाँ निर्धारण गरिएको छ। त्यस्तै गरी कृषि सह उत्पादन अन्तर्गत धानको परालको मूल्य प्रति किलो 2 रुपियाँ तोकिएको छ। धेरैजसो राजनैतिक दलका नेताहरूले फागुन 21मा तोकिएकै समयमा निर्वाचन गराउनतर्फ सरकार, निर्वाचन आयोग र सबै राजनैतिक दलहरू लाग्नुपर्नेमा एकमत देखिएका छन्। सोमबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको सर्वपक्षीय छलफलमा प्राय सबै दलका नेताहरूले तोकिएको मितिमा चुनाव सम्पन्न गर्नुपर्नेमा जोड दिएका हुन्। पार्टीका नेताहरूले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन सरकारले अझै भूमिका खेल्नुपर्नेमा जोड दिएका दलहरूले सरकार आफै फागुन 21को निर्वाचन मिति सार्न खोजिरहेको हो कि भन्नेमा सशङ्कित बनेको बताउनुभयो। उनीहरूले फागुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचन नभए प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको समेत बताएका छन्। छलफलमा नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले घोषित मितिमा निर्वाचन सम्पन्न गराउन सरकारको प्रतिबद्धता सराहनीय रहेको भन्दै निर्वाचन सम्पन्न गर्न दलहरूले सरकारलाई सहयोग गर्नुपर्ने बताउनु भएको छ। विधान विपरीत सरकारले निर्वाचन पर धकेल्ने प्रयास गरे आफूहरूलाई स्वीकार्य नहुने उहाँले चेतावनी दिनुभयो। पूर्व अर्थमन्त्री समेत रहनुभएका पुनले घोषित मितिमा निर्वाचन हुन नसके सरकारले निर्णय गर्ने वा पुरानै संसद पुनर्स्थापना हुनेप्रति सरकारलाई सचेत गराउनु भएको थियो। सरकारले पनि निर्वाचनलाई वैशाख जेठतिर लैजान खोजेको हो कि भन्ने सुरु सुरुका दिनमा आशंका थियो, अहिले त्यो ठाउँ नभएको जस्तो छ, उहाँले भन्नुभयो। प्रमुख राजनैतिक दलहरू समेत चुनावी प्रक्रियामा आइसकेको हुनाले उनीहरूलाई झनै प्रोत्साहन गर्नुपर्छ। राज्यलाई निकास र स्थायित्व दिन राजनैतिक दलहरूले सरकारलाई घोषित मितिमा निर्वाचन सम्पन्न गर्न सहयोग गर्नुपर्नेमा जोड दिनुभएका पुनले सरकार त्यसमा यताउता गरे स्वीकार्य नहुने बताउनुभयो। राष्ट्रिय जनमोर्चाका नेता मनोज भट्टले फागुन 21 गतेको निर्वाचन धेरै महत्त्वपूर्ण रहेकाले आफ्नो पार्टीले समर्थन गरेको भन्दै कोर्स करेक्सनको उपयुक्त बाटो नै चुनाव हुन सक्ने बताउनु भएको छ। यद्यपि उहाँले वर्तमान सरकार असंवैधानिक रहेको भनी टिप्पणी गर्नुभयो। यो सरकार संविधानभन्दा बाहिर गएर बन्यो, नेता भट्टले भन्नुभयो र असंवैधानिक ढंगले नै प्रतिनिधि सभा विघटन भयो। उहाँले लिग बाहिर गएको कोर्स सच्याउन तोकिएको समयमा निर्वाचन गर्नुपर्ने भन्दै त्यसमा सरकारले दायाँ बायाँ गरे प्रतिनिधि सभा पुनर्स्थापना बाहेक अन्य विकल्प नहुने उहाँले बताउनु भएको छ। उहाँले यसअघि प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि राजाको अधिकार खोसेको उदाहरण दिँदै निर्वाचन गराउने नगराउने प्रमुख जिम्मेवारी सरकारको भएको बताउनु भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना गरेर संविधानलाई लिगमा फर्काउनु पर्ने र चुनावको समस्या छ भने त्यो दलहरूबाट नभएको बरु सरकारबाटै समस्या भएको पनि बताउनु भएको छ। जनमत पार्टीका उपाध्यक्ष वसन्त कुशवाहाले आफ्नो पार्टी फुटाउनेलाई कारवाही गर्न माग गर्दै सरकार र निर्वाचन आयोग स्वयं फागुन 21मा निर्वाचन हुनेमा विश्वस्त हुन नसकेको आफूले पाएको बताउनु भएको छ। निष्क्रिय अध्यादेशलाई सहारा बनाएर हाम्रो पार्टी फोड्ने काम भयो, उहाँले भन्नुभयो। तपाईँहरूले हाम्रो 30 देखि 35 दिनको समय वेस्ट गरिदिनु भयो, त्यसको क्षतिपूर्ति के? निर्वाचन आयोग आफै चुनाव घोषणा भइसकेपछि पार्टी फोड्ने काममा लागेबाटै चुनाव हुनेमा विश्वस्त हुन नसकेको कुशवाहाको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र गुरुङले दल र जेनजीबीच नवीन सहमति गरेर मात्रै निर्वाचन गराउनु पर्ने तर्क राख्नु भएको छ। मुलुकलाई नवीन समझदारी मार्फत निकास दिनुपर्छ, निषेधको राजनीति त्यागौं। राप्रपाले पेश गरेको नवीन समझदारीको प्रस्ताव राजा, राजनैतिक दल र सरकार बीचमा सहमति गरौं र अगाडि बढौं, गुरुङको भनाइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र पाण्डेले फागुन 21 को निर्वाचन सोही मितिमा हुनुपर्ने भन्दै निर्वाचन मार्फत निकास खोज्नुपर्ने धारणा राख्नु भएको छ। निर्वाचन निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा हुनुपर्छ। त्यो वातावरण बनाउने काम सरकारको हो, पाण्डेले भन्नुभयो। माननीय मन्त्रीहरूका बोलीले निर्वाचन भाँडिँदैछ। उहाँले मन्त्री भनेको बलेनीको ढुङ्गा जस्तै भएकाले मन्त्रीहरूलाई मुख बन्द गर्न सुझाव दिनुभएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले फागुन 21 को चुनाव र जेनजी सरकारबीच भएको सम्झौताप्रति आफ्नो पार्टीको सैद्धान्तिक सहमति रहे पनि सरकारकै क्रियाकलापबाट चुनाव हुनेमा आफू विश्वस्त हुन नसकेको बताउनु भएको छ। सैद्धान्तिक रूपमा हामी निर्वाचनको पक्षमा छौँ, तर आजको वातावरण र संसद पुनर्स्थापनामा यो सरकार असंवैधानिक भनेर सर्वोच्च अदालत गएकाले चुनाव हुँदैन भन्ने हाम्रो निष्कर्ष हो, बस्नेत भन्नुहुन्छ। उहाँले फागुन 21मा निर्वाचन गर्ने भए सरकारले प्रमुख दलका शीर्ष नेताहरूसँग 1 टु 1 छलफल गर्नुपर्ने भन्दै यसरी गरिने औपचारिक छलफलले निकास ननिस्कने बताउनु भएको छ। म प्रधानमन्त्रीलाई आग्रह गर्छु, दलहरूलाई ब्याक च्यानलबाट छलफलका लागि प्रस्ताव गर्नुभन्दा ओपन च्यालेन्जबाट छलफल गर्ने गर्नुपर्छ, बस्नेतले भन्नुभयो। 1 टु 1 छलफल गर्दा राम्रो हुन्छ, धेरै छलफल भएपछि मात्र चुनावको वातावरण बन्छ। नेपाली कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवले प्रधानमन्त्रीले शीर्ष नेताहरूसँग छलफल गर्नुपर्ने तथा इगो लिएर कहीँ पनि नपुगिने तर्क गर्नुभएको छ। प्रधानमन्त्रीलाई मेरो व्यक्तिगत र पार्टीको आग्रह छ, निर्वाचन सम्पन्न हुने वातावरण निर्माण गर्न मुख्य पार्टीका शीर्ष नेताहरूसँग छलफल गर्नुहोस्, सहमहामन्त्री यादवले भन्नुभयो। एकले अर्कालाई निषेध नगरौं, सहमतिमा अगाडि बढ्ने वातावरणको निर्माण गरौं। निर्वाचन गर्न पहिला वातावरण निर्माण गर्नुपर्ने र त्यो वातावरण निर्माण सरकारले गर्न नसकेको यादवको भनाइरहेको छ। फागुन 21 गतेका लागि तोकिएको निर्वाचन समयमै नभए प्रधानमन्त्री कार्की र राष्ट्रपति रामचन्द्र पौडेलको लेगेसीको कुरा जोडिने पनि यादवले बताउनुभयो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सरकारले निर्वाचनका लागि शान्ति सुरक्षाको सुनिश्चितता गरिसकेको भन्दै निर्वाचनबारे शङ्का उपशङ्का गर्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बसेको सर्वपक्षीय बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण र भयरहित ढंगले सम्पन्न गर्ने दायित्व राजनैतिक दलहरूको समेत भएको बताउनु भएको छ। उहाँले निर्वाचन प्रयोजनका लागि विभिन्न प्रविधिको प्रयोगका नाममा समयमा निर्वाचन गर्न टालटुल गर्ने र उक्त कमजोरी निर्वाचन आयोगको टाउकोमा बोकाउने चेष्टा नगर्न समेत राजनैतिक दलहरूलाई चेतावनी दिनुभयो। उहाँले निर्वाचन आयोगको पद्धति अनुसार राजनैतिक दल, सरकारका प्रतिनिधि, नागरिक समाजका अगुवा लगायत सरकारवाला पक्षहरूसँग छलफल गरी विधि पद्धति र प्रविधिका आधारमा सामूहिक निर्णय गरेर निर्वाचन सम्पन्न गरिनुपर्नेमा जोड दिनुभएको छ। उहाँले विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानमा सहभागी गराउने विषयमा सर्वोच्च अदालतले गरेको फैसला अनुसार सरकारवाला कुनै पनि निकायले आफ्नो कानुनी जिम्मेवारी पूरा नगरेको आरोप समेत लगाउनुभयो। उहाँले निर्वाचन आयोग आफैले ऐन बनाउन नसक्ने स्मरण गराउँदै स्वायत्त निकाय भएको आधारमा ऐनसँग सम्बन्धित नियमहरू बनाउँदै आएको समेत अवगत गराउनु भएको छ। उहाँले निर्वाचन सम्बन्धी 10वटा कानुन मध्ये 3वटा संशोधन गर्नुपर्ने र 7वटा खारेजी गरी एकीकृत कानुन बनाउनु पर्ने आवश्यकता औँल्याउँदै निर्वाचन व्यवस्थापन सम्बन्धी ऐनको प्रस्ताव 2 वर्ष अघि नै सरकारमा पठाइसकिएको पनि जानकारी दिनुभयो।
राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23 र 24 गतेको घटनाका बारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग सोधपुछ गरेको छ। आयोगले तोकेको अनुसन्धान अधिकृतको टोलीले जेनजी आन्दोलनका बेला मेयर शाहले सामाजिक सञ्जालमा दिएको लेखको अभिव्यक्ति र अरू घटनाक्रमहरूबारे सोधपुछ गरेको हो। राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता टीकाराम पोखरेलले आयोगले भदौ 23 र 24 गतेको घटनाबारे अनुसन्धान गरिरहेको र त्यस क्रममा कतिपय व्यक्तिहरूलाई बोलाएर सोधपुछ गरेको बताउनु भएको छ। उहाँले सोमबारका बयान र व्यक्तिको बारेमा भने आफूलाई यकिन नभएको प्रतिक्रिया पनि दिनुभयो। जेनजी आन्दोलनका क्रममा भदौ 23 को दमन र 24 भदौको आगजनीबारे जाँचबुझ गर्न गठन भएको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने तयारी गरेको छ। केही सुरक्षा अधिकारी र निजामती कर्मचारीहरूसँगको बाँकी बयान सकेर आयोगले ओली र लेखकलाई बयानका लागि पत्र पठाउनेछ। आयोगले कम्तीमा पनि एक साताको समय दिने गरी पत्र पठाउने तयारी गरेको छ। आयोगले अहिले काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविराज रिजालको बयान गरिरहेको छ भने अहिलेका आइजिपी एवं तत्कालीन एआइजी दानबहादुर कार्कीको बयानको केही भाग पनि बाँकी छ। एक दुई दिनमा बयान सकेपछि आयोगले पत्रको तयारी गर्नेछ। बाँकी रहेका केही बयान सकेपछि हामीले तत्कालीन सरकारको नेतृत्व र शान्ति सुरक्षाको जिम्मेवारीमा रहेका गृहमन्त्रीलाई डाक्नेछौँ, जाँचबुझ आयोगका सदस्य एवं प्रवक्ता विज्ञानराज शर्माले भन्नुभएको छ। उहाँहरूलाई बयानका लागि आयोगले पत्राचार गरेरै बोलाउनेछ। आयोगले आफ्नै कर्मचारी वा सुरक्षाकर्मीहरू परिचालन गरेर उहाँहरूको म्याद तामेल गर्नेछ। गृहमन्त्री रमेश लेखकले पूर्व सूचना भए अनुसार कुनै पनि दिन आएर आयोगमा आफ्नो भनाइ राख्न तयार रहेको मौखिक सन्देश आयोगका एक सदस्यलाई पठाइसक्नु भएको छ। आयोग सम्बन्ध स्रोतका अनुसार लेखकको बयानको हकमा कुनै पनि खास समस्या देखिएको छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयानबारे भने आयोगका अध्यक्ष र सदस्यहरूबीच नियमित रूपमा छलफल चलिरहेको छ। कसरी म्याद तामेल गर्ने र ओली बयानमा नआएमा के गर्ने भन्ने बारेमा विभिन्न विकल्पका बारेमा छलफल भए पनि आयोगका पदाधिकारीहरू कुनै निष्कर्षमा पुग्न सकेका छैनन्। आयोगकै कर्मचारी वा प्रहरी परिचालन गरेर ओलीको घरमा म्याद तामेल गर्ने सम्मको तयारी छ। त्यहाँ पुगेका कर्मचारीहरूबाट ओलीले पत्र बुझ्न मानेमा भरपाई गराउने तयारी छ भने पत्र नै बुझ्न नमानेमा घरको भित्तामा पत्र टाँसेर म्याद तामेल गर्ने वा सञ्चार माध्यमबाटै सूचना निकाल्ने भन्ने बारेमा छलफल चलिरहेको छ। आइतबार मात्र हिमालय टेलिभिजनसँगको अन्तर्वार्तामा पूर्व प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओलीले आफू जाँचबुझ आयोगमा बयान दिन नजाने भन्दै त्यसबापत गिरफ्तार हुनु परे पनि आफू तयार रहेको प्रतिक्रिया दिनुभएको थियो। उहाँले आयोगको विश्वसनीयतामा प्रश्न उठाउँदै बयान नदिएकै कारण आफूलाई गोली नै हाने पनि हुने भनी आक्रोश समेत व्यक्त गर्नुभएको थियो। सरकारले विदेशमा रहेका नेपाली नागरिकहरूलाई मताधिकार दिन तथा अन्तर जिल्ला मतदानको व्यवस्थाका लागि विद्यमान चारवटा ऐन संशोधनको प्रक्रियामा रहेको जनाएको छ। सोमबार आसन्न प्रतिनिधि सभा निर्वाचनबारे गृह मन्त्रालयमा जारी सर्वपक्षीय छलफलमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्लेले यस्तो जानकारी दिनुभएको हो। उहाँले सर्वोच्च अदालतको फैसला सहित विभिन्न पक्षबाट आएका मागका आधारमा निर्वाचन सम्बन्धी कानूनहरू संशोधन भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार विदेशमा रहेका नागरिकहरूलाई मतदानमा सहभागी गराउन निर्वाचन ऐन 2073 र मतदाता नावली ऐनमा आवश्यक संशोधन समेत गरिएको छ। उहाँले संशोधन प्रस्तावमा मतपत्रमा कसैको पनि समर्थन नगर्ने विकल्प समेत समावेश गरिएको जानकारी दिनुभयो। उहाँले अन्तर जिल्लाबाट समानुपातिक प्रत्यक्ष वा दुवैतर्फ मतदान गर्न सकिने व्यवस्था गरिने समेत जानकारी दिनुभएको छ। जेनजी आन्दोलनपछिको अवस्थालाई सहज तुल्याउने सन्दर्भमा राष्ट्रपति र कार्यपालिकाको निर्णय अधिकारको सम्मान गरेको नेपाली सेनाले उल्लेख गरेको छ। परिस्थितिलाई थप बिग्रन नदिन जति सक्दो छिटो सङ्कट व्यवस्थापनमा सरकारवालाहरूबीच संवादको वातावरण बनाउन सहजीकरण गर्नु जिम्मेवार निकायको प्रमुख दायित्व नै भएको समेत स्पष्ट पारेको छ। तत्कालीन अवस्थाका बारेमा चर्चा गरिएको जङ्गी अड्डा लेखमा भनिएको छ, सङ्कटको घडीमा सेनाले गरेको संयोजन र संवादका सकारात्मक प्रयासमा समेत प्रश्नहरू आइरहेका छन्। सेनाले कुनै राजनैतिक एजेन्डा अगाडि सारेको छैन, न त सत्ता हस्तक्षेपको आशंका देखाएको छ, जुन हाल विकसित परिस्थितिले उजागर गरेकै छ। यही तथ्य नै सेनाको लोकतान्त्रिक प्रतिबद्धताको प्रमाण हो। सेनाले संविधानको अक्षर र मर्म दुवैको पालना गरेको स्पष्ट गर्दै पत्रमा भनिएको छ, सेना संविधानप्रति निष्ठावान छ, स्थापित सरकारको अधीनमा रही राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षामा प्रतिबद्ध छ। सेनामा राजनैतिक महत्वाकांक्षा पटक्कै नभएको उल्लेख गर्दै भनिएको छ, तत्कालीन राजनैतिक शून्यताको अवस्थालाई अन्त्य गर्न सहजीकरण गरेको भने पक्कै हो। सेनामा यदि राजनैतिक महत्वाकांक्षा हुन्थ्यो भने आज हामी यो अवस्थामा हुन्थ्यौँ र विद्यमान अवस्थालाई मूल्याङ्कन गरी सुरक्षा निकायलाई मजबुत बनाउनु राष्ट्रको हितमा भएको उल्लेख गर्दै भनिएको छ, परिस्थितिको सतहीभन्दा वस्तुपरक ढङ्गबाट विश्लेषण गरी नेपाली सेना लगायत सबै सुरक्षा निकायहरूलाई मजबुत बनाउनु नै राष्ट्रको हितमा रहन्छ। मिटर ब्याज, लघुवित्त तथा वित्तीय शोषण र भूमि असमानता विरुद्ध राजधानीमा मार्च पास गरिएको छ। भूमि अधिकार आन्दोलन, लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति र मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन समितिले सोमबार राजधानीमा मार्च पास गरेको हो। बल्खु, त्रिपुरेश्वर, शहीद गेट, शान्ति वाटिका रूटमा मार्च पास गरिएको थियो। उनीहरूले प्रधानमन्त्रीलाई मागपत्र पेश गर्ने र जनवर्गीय आन्दोलनहरू बीच मोर्चाबन्दी गर्ने पनि बताएका छन्।
माइती घरमा आन्दोलनका लागि भेला भएका जेनजी प्रदर्शनकारीहरूलाई प्रहरीले तितर बितर पारेको छ। सो क्रममा निकोलस भूषाल सहित दर्जन बढी युवाहरूलाई नियन्त्रणमा लिएको छ। यसअघि पनि प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्दै माइतीघर पुगेका निकोलसलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उनी गाँजा खाएर आन्दोलनमा गएको समेत मेडिकल जाँचबाट पुष्टि भएपछि रिहाब सेन्टरमा राख्ने शर्तमा प्रहरीले आफन्तको जिम्मा लगाएर छाडेको थियो। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा, सर्वपक्षीय सरकार गठन लगायतका माग राख्दै मिराज ढुङ्गाना, रवि किरण हमाल सहितका जेनजीहरू संयुक्त आन्दोलन भन्दै माइती घरमा प्रदर्शनमा उत्रिएका थिए। केही घाइते पनि त्यहाँ पुगेको बताइएको छ। तर प्रशासनको अनुमति बिना कार्यक्रम गरिएको भन्दै प्रहरीले उनीहरूलाई त्यहाँबाट हटाएको हो। सो क्रममा प्रहरी र आन्दोलनकारीबीच केही समय धकेला धकेल समेत भएको थियो। प्रधानमन्त्री सुशीला कार्की र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईबीच भेटवार्ता हुने भएको छ। उनीहरूबीच पौष 15 गतेभित्र उच्च स्तरीय भेटवार्ता तय गरिएको छ। प्रधानमन्त्री कार्कीका मुख्य सल्लाहकार अजय भद्र खनालले प्रसाईलाई पत्र पठाउँदै भेटवार्ता तय गरिएको जानकारी गराउनु भएको छ। सरकारले सञ्चार मन्त्री जगदीश खरेलको संयोजकत्वमा वार्ता समिति नै गठन गरेर निरन्तर संवाद भइरहेको जनाएको छ। सरकारले विभिन्न 5वटा बुँदामा तत्काल सम्बोधन गर्नुपर्ने विषयहरू पनि प्रसाईलाई पत्र मार्फत जानकारी गराएको छ। चैत्र 15 गते भएको तिनकुने घटनामा प्रसाई लगायतका अभियन्ताहरूमाथि लगाएको फौजदारी मुद्दाहरू फिर्ताको प्रक्रिया अगाडि बढाउनु पर्ने, भूमिहीन सुकुम्बासी र कवाड व्यवसायहरूलाई वैकल्पिक व्यवस्था नभएसम्म अहिलेको स्थानबाट नहटाउन सुनिश्चित हुनुपर्ने, बैंक, लघुवित्त, सहकारी लगायतका वित्तीय संस्थाहरूको समस्या समाधान हुनुपर्ने, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य प्रदेश खारेजी र राज संस्थाको सन्दर्भमा जनमत संग्रहको माध्यमबाट निर्णय लिनुपर्ने, चिकित्सा शिक्षा, नर्सिङ, एमबीबीएस, एमडी अध्ययनका लागि विद्यार्थी कोटा वृद्धि गर्नुपर्ने लगायतका मागलाई सरकारले प्राथमिकतामा राखेको पनि पत्रमा भनिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सोमबार भेटवार्ता भएको छ। महाराजगञ्जमा दुई नेताबीच भेटवार्ता भएको ओलीको सचिवालयले जनाएको छ। भेटवार्ताका क्रममा एमाले र कंग्रेसले सर्वोच्चमा लैजान लागेको मुद्दासहित समसामयिक राजनैतिक विषयमा पनि छलफल भएको बताएको छ। एमाले र कंग्रेसका सांसदहरूले संयुक्त रूपमा प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित सर्वोच्चमा रिट लैजाने अन्तिम तयारी गरिरहेका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा जनमत पार्टी र जनता समाजवादी पार्टीका निवर्तमान सांसदहरूले पनि हस्ताक्षर गरेका छन्। उनीहरूले सर्वोच्च अदालतमा बुझाउन लागि पूरक निवेदनमा मुद्दाको पक्ष कायम गर्न माग गरिएको कागजातमा हस्ताक्षर गरेका हुन्। हस्ताक्षर गर्नेमा जनता समाजवादी पार्टीका सांसद हसिना खान, जनमत पार्टीका सांसद गोमा लाभ सापकोटा र स्वतन्त्र सांसद योगेन्द्र मण्डल पनि थपिएका छन्। विघटित प्रतिनिधि सभामा नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेका अनुसार कंग्रेसका अहिलेसम्म 65 सांसदहरूले हस्ताक्षर गरेका छन्। हामीले 65 जनाको हस्ताक्षर जुटाएपछि अब अदालतमा बहुमत सांसदको हस्ताक्षर पुग्ने भएको छ। घिमिरेले भन्नुभयो, अब हामी कानुन व्यवसाय मार्फत हस्ताक्षर अदालत पठाउँछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई व्यङ्ग्य गर्दै गुण तिर्न अदालत धाइरहेको बताउनु भएको छ। ओलीले हिमालय टेलिभिजनसँगको अन्तर्वार्ताको क्रममा रवि लामिछानेलाई गुण लगाएको तर गुण बिर्सेको अभिव्यक्ति दिनुभएको थियो। यसै विषयमा सोमबार काठमाडौँ जिल्ला अदालतमा तारिक लिएर फर्किनुभएका उहाँले ओलीमाथि व्यङ्ग्य गर्नुभएको हो। केपी ओलीज्यूले गुण लगाएको भन्नुभएको छ, त्यही गुण तिर्न अदालत धाइरहेको छु। सबै जिल्लामा महिनाको 7 दिन म जानुपर्नेछ उहाँले भन्नुभयो। जिउमा किला ठोके जस्तो भएको छ। अन्य अदालतमा जाँदैछु, हाजिर गर्नुपर्नेछ। म आज यहाँ आएँ, अब एक हप्ताभित्र अन्यत्र पनि जाँदैछु। बिख शरीरभरि बाँकी नै छ। भक्तपुर नगरपालिका 3 वंश गोपाल डेगामनामा निर्माणाधीन एक घरमा मजदुरको हत्या भएको छ। हत्या आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सोमबार बिहान 6:15 बजेतिर निर्माणाधीन घरको भुइँतलामा सोही घरमा काम गर्ने 34 वर्षीय पूर्ण ठकुरी मृत अवस्थामा भेटिएका थिए। उदयपुर घर भएका ठकुरीको हत्यामा सोही घरमा काम गर्ने अर्का मजदुरको संलग्नता देखिएपछि ती व्यक्तिलाई पक्राउ गरिएको भक्तपुर प्रहरीले बताएको छ। पक्राउ पर्नेमा धनुषाको रसुवागढी गाउँपालिका 3 का 27 वर्षीय सञ्जीव याखा रहेका छन्। उनले आइतबार राति कुटपिट गरी ठकुरीको हत्या गरेको खुलेको प्रहरीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनालले आगामी निर्वाचनमा शान्ति सुरक्षाको विषय नै सबैभन्दा प्रमुख रहेको बताउनु भएको छ। सरकारले आह्वान गरेको सर्वपक्षीय बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। निर्वाचनमा शान्ति सुरक्षा प्रचार प्रसारको विषय प्रमुख रहेको पनि बताउनुभयो। भयरहित वातावरणसहित नेताहरूको सहभागिता, पार्टीहरूको सहभागिता र उम्मेद्वारहरूको सुरक्षाको ग्यारेन्टीको जिम्मेवारी सरकारको भएको पनि उहाँले बताउनुभयो। उहाँले अन्तर जिल्ला मतदान व्यावहारिक रूपमा सम्भव रहेको बताउँदै राजनीतिक दलहरूको प्रतिबद्धता मात्र चाहिएको भए रासपा तयार रहेको बताउनु भएको छ। जेनजी प्रतिनिधि भावना राउतले विदेशमा रहेका नेपाली नागरिकको मतदान अधिकार सुनिश्चित गर्न तथा अन्तर्जिल्ला मतदानको व्यवस्थाबारे राजनैतिक दलहरूको धारणा खोज्नु भएको छ। सोमबार आसन्न प्रतिनिधि सभा निर्वाचनबारे भएको छलफलमा बोल्दै उहाँले निर्वाचन आयोगले राजनैतिक सहमति नभएको जवाब फर्काउने गरेको भन्दै अन्तर जिल्ला मतदानको विषयमा राजनैतिक दलहरूको धारणा खोज्नु भएको हो। अन्तर जिल्ला मतदान तथा विदेशमा रहेका नेपालीहरूलाई मतदानमा सहभागी गराउने विषयमा निर्वाचन आयोगले राजनैतिक सहमति नभएको भन्दै पन्छिन थालेको प्रति आपत्ति समेत जनाउनुभयो।
उहाँले जेनजीको मागहरू पूरा गर्ने सन्दर्भमा एकले अर्कालाई जिम्मेवारी बनाएर पन्छिन थालेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले अन्तर जिल्ला मतदानको व्यवस्था गरी हजारौं युवाहरूको मतदानको अधिकार सुनिश्चित गरिदिन पनि आग्रह गर्नुभएको छ। अर्का जेनजी प्रतिनिधि सागर ढकालले नीति प्रतिष्ठानको सुझावको आधारमा विदेशमा रहेका नेपाली नागरिकहरूलाई समेत चुनावमा सहभागी हुने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। उहाँले घोषित मितिमै निर्वाचन सम्पन्न गर्नका लागि सरकार र सरकारवाला निकायहरूले कार्यतालिका अनुसार काम नगरिरहेको प्रति आपत्ति जनाउनुभयो। उहाँले जेनजीका माग अनुरूप निर्वाचन हुनुपर्नेमा जोड समेत दिनुभएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले 15औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गर्ने घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उक्त घोषणा गर्नुभएको हो। आफू 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार रहेको र सभापति बन्ने दावी पनि गर्नुभयो। महाधिवेशन नेतृत्व परिवर्तन गर्ने मात्र नभई पार्टीलाई नयाँ बनाउने समय पनि भएको उहाँले बताउनु भएको छ। उहाँले अहिले क्रियाशील सदस्यहरूका नामहरू पठाउन ढिलाइ गरिरहेको बारे पनि आपत्ति जनाउनुभयो। उहाँले महाधिवेशन समयमै गर्ने विश्वास आफूमा रहेको बताउँदै महामन्त्रीको हैसियतले आफूले पार्टी सभापति शेरबहादुर देउवालाई महाधिवेशन समयमै गर्नुपर्ने भनिरहेको र यसबारे आफू स्पष्ट रहेको पनि बताउनु भएको छ। जुनसुकै मूल्य चुकाउन पनि आफू तयार रहेको तर महाधिवेशन निर्वाचन अघि नै हुनुपर्ने उहाँको भनाइरहेको छ। महामन्त्री थापाले नियमित अधिवेशन हुनुपर्ने वा विशेष महाधिवेशन हुनैपर्ने बताउनु भएको छ। महाधिवेशन बिना नेपाली कंग्रेस चुनावमा नजाने बताउनु भएको छ। राष्ट्रिय गौरवको सुनकोशी मरिण डाइभर्सन बहुउद्देश्य आयोजनाको बाँध विद्युत गृह सहित सिभिल संरचना हाइड्रोमेकानिकल उपकरण आपूर्ति तथा जडानको कामको ठेक्का तोडिएपछि मूल्याङ्कन थालिएको छ। आयोजनाले 24 कार्तिकमा उक्त प्याकेज निर्माणका लागि पटेल रमण जेबीसँग ठेक्का सम्झौता तोड्ने 14 दिने सार्वजनिक सूचना जारी गरेको थियो। सम्झौतामा भएको व्यवस्था बमोजिम गत 8 मङ्सिरबाट ठेक्का तोडिएको थियो। सम्झौता बमोजिम ठेक्का तोडिएपछि निर्माण व्यवसायका सम्पूर्ण उपकरण, साइट कार्यालय, निर्माण स्तर आयोजनाले आफ्नो नियन्त्रणमा लिएको छ। आयोजनाको अहिलेसम्म भएको काम, त्यहाँ रहेका उपकरण, बाँकी रहेका तथा थप गर्नुपर्ने काम लगायतको मूल्याङ्कन गरी लागत अनुमान गर्ने एवं टेन्डरमा कागजात बनाउने काम भइरहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले सोमबार रामेछापको मन्थली नगरपालिका 6 सेलीघाट स्थित आयोजनाको हेड बक्स निर्माण क्षेत्रको निरीक्षण गरी टेन्डर रद्द गरिएपछिको साइट अवस्था र नयाँ टेन्डर प्रगतिबारे जानकारी लिनुभएको छ। मन्त्री घिसिङले आयोजना स्थलमै आयोजना व्यवस्थापन र परामर्शदातासँग छलफल गरी हाल भइरहेको मूल्याङ्कनको काम 2 महिनाभित्र सम्पन्न गरी नयाँ टेन्डर प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुभएको छ। भरतपुर महानगरपालिकाले महानगर क्षेत्रमा सीसी क्यामेरा जडानको काम सुरु गरेको छ। महानगरका 200 भन्दा बढी स्थानमा क्यामेरा जडानको काम सुरु गरिएको हो। महानगरपालिकाका प्रमुख रेणु दाहालले क्यामेरा जडानको कामको एक समारोहका बीच सोमबार शुभारम्भ गर्नुभएको छ। महानगरपालिकाका 29 वडाका मुख्य मुख्य चोकमा क्यामेरा जडानको काम सुरु गरिएको छ। नेपाल टेलिकम जिल्ला प्रहरी कार्यालयसँगको सहकार्यमा क्यामेरा जडानको काम सुरु गरिएको हो। महानगरपालिकाका सिनियर डिभिजन इन्जिनियर सन्तोष आचार्यका अनुसार 29 वटै वडाका 200 भन्दा बढी स्थानमा 418 सीसी क्यामेरा जडान गर्न लागि छ। 4 अटोमेटिक नम्बर प्लेट रिकोनाइजेसन सहित 418 उच्च क्षमताका क्यामेरा जडान गर्न थालिएको छ। सिन्जी IT solution प्रणालीले रु 5,58,20,649 को लागतमा क्यामेरा जडानको काम गर्दैछ। क्यामेरा जडानको शुभारम्भ गर्दै महानगर प्रमुख दाहालले आधुनिक सहर बनाउने अभियान अन्तर्गत सीसी क्यामेरा जडानको काम सुरु गरिएको बताउनु भएको छ। सुरक्षित र भयरहित तवरले जनता बाँच्न पाउनुपर्ने भन्दै यो योजना अगाडि बढाइएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सीसी क्यामेरा जडानसँगै सुरक्षित सहरको सपना साकार भएको छ। महानगरपालिकाले 206 मिटर सडकमा स्मार्ट सडक बत्ती जडानको काम गरिरहेको पनि उहाँले बताउनुभयो। 91वटा चोकमा हाइमार्क्स लाइट जडान गरिएको छ। यस्तै महानगरपालिकाका 6वटा चोकमा ट्राफिक लाइट जडान गर्ने योजना पनि कार्यान्वयनमा ल्याउन लागि उहाँले जानकारी दिनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व राजा ज्ञानेन्द्र शाहबारे गरेको टिप्पणीले राजनैतिक गरमाएको छ। नेकपा एमाले पार्टी सदस्यता नवीकरणलाई मान्यता नदिएपछि भण्डारी राजनीतिबाट किनारा लाग्नु भएको छ। भर्खरै सकिएको 11 महाधिवेशनमा उहाँले मद्दत गरेको ईश्वर पोखरेल समूह पराजित भएपछि तत्काल एमाले फर्किने सम्भावना टुङ्गिएको भण्डारीले पूर्व राजाप्रति सम्मान भाव व्यक्त गर्दै ज्ञानेन्द्रले जनताको नासो जनतालाई बुझाउँदै राजगद्दी त्यागेको बताउनु भएको हो। गद्दी त्यागे पनि राष्ट्रको मायाले मुलुक नछाडेको प्रतिक्रिया दिँदै भण्डारीले राजनीतिक यस्तै तरल रहने हो भने राजसंस्था फर्कन सक्ने धारणा राख्नु भएको छ। अब राजनीतिमा कुनै कुराको सम्भावना नै छैन त भन्न सकिँदैन, समय र परिस्थितिको खेल हो। उहाँले पत्रकार ऋषि धमलासँगको अन्तर्वार्तामा पूर्व राजाबारे प्रतिक्रिया दिँदै भन्नुभएको थियो। देश यस्तै तरल अवस्थामा रहिरह्यो भने फर्किन सक्दैन भन्न पनि सकिँदैन। धमलाले उहाँलाई पुनः जोड दिएर सोध्नु भएको थियो, त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाह बन्न सक्नुहुन्छ त? जवाब फर्काउँदै पूर्व राष्ट्रपति भण्डारीले भन्नुभयो, अब राजसंस्था पुनर्स्थापना भएको खण्डमा अवश्य पनि सक्नुहुन्छ। धमलाले प्रसङ्ग बिट नमारी पुनः सोध्नु भएको थियो, राजसंस्था पुनर्स्थापना भयो भने पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्नुहुन्छ? उक्त प्रश्नमा भण्डारीले संक्षेपमा भण्डारीले उक्त अन्तर्वार्तामा ज्ञानेन्द्रलाई पूर्व राजाका रूपमा आफूले चिनेको र व्यक्तिका रूपमा टिप्पणी गर्न नचाहेको पनि बताउनु भएको छ। कुराकानीकै क्रममा उहाँले पूर्व राजालाई नेपालका राजा, राजपरिवारको वरिष्ठ सदस्य, एकीकरणको नेतृत्वकर्ता र राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सन्तति भएकाले पनि आफ्नो सम्मान रहेको बताउनु भएको छ। भण्डारीले अगाडि थप्नुभयो, देश अस्थिर भइरह्यो, पार्टीहरूले सम्मान गर्न सकेनन् भने त कमान कसै न कसैले गर्नु न परिहाल्छ। नेपालका विभिन्न शक्ति केन्द्रमध्ये एउटा शक्ति केन्द्र पूर्व राज संस्था पनि त हो नि। भण्डारीले शनिबार दिएको यो अन्तर्वार्ता अहिले राजनैतिक वृत्तमा निकै चर्चामा छ। ललितपुरमा इनारभित्र एक युवकको शव फेला परेको छैटौं दिनमा अर्को शव पनि भेटिएको छ। दुवै युवकको हत्या गरी शव बोराभित्र राखेर फ्याँकिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। महालक्ष्मी नगरपालिकाको लाकुरी भन्ज्याङ स्थित गणेशमान पार्क नजिकै सोमबार भोजपुर घर भएका 21 वर्षीय पारुहाङ राईको शव फेला परेको हो। यसअघि पौष 2 गते लुभोमा रहेको एक इनारभित्र 25 वर्षीय केशवराज हायुको शव फेला परेको थियो। आपसमा जोडिएका यी घटनामा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुली गोलन्जोरका जयराम अधिकारी र देवराज ढुङ्गेल छन्। मुख्य अभियुक्त देवराज हुन्। मृतक केशवराज हायु देवराजका जेठान पर्थे। काठमाडौँ उपत्यका अपराध अनुसन्धानका डीएसपी वेद पौडेल र जिल्ला प्रहरी परिसर ललितपुरको टोलीले यी घटनामा अनुसन्धान अगाडि बढाएको थियो। कार्यालय प्रवक्ता तथा एसपी काजी कुमार आचार्यका अनुसार केशवराज र पारुहाङ लुबुमा तरकारी खेती गर्थे। देवराज पनि त्यही नजिकै डेरा गरी बस्थे। केशवराजको आफन्त भएकाले देवराज उनीहरूकोमा गइरहन्थे। मङ्सिर 16 र 17 गते देवराजले केशवराज र पारुहाङसँग ऋण लिएको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। उनले केशवसँग 12 लाख र पारुहाङसँग 5 लाख रुपियाँ ऋण लिएको प्रहरीले जनाएको छ। एसपी आचार्यका अनुसार देवराजले सेयरमा लगानी गर्ने भनेर दुवैजनासँग ऋण लिएका थिए र ऋणबाट आउने फाइदा बाँड्ने पनि भनेका थिए। त्यसैबीच देवराजले आफ्नो साथी जयरामलाई सिन्धुलीबाट बोलाए। उनीहरू सँगसँगै स्कुल पढेका साथी हुन्। जयराम पहिले पनि आउने जाने गरिरहन्थे, त्यही भएर यसपालि देवराजले बोलाएपछि तुरुन्तै आइहाले। काठमाडौँ आइसकेपछि देवराज र जयरामले ऋण नतिर्ने योजना बनाउन थालेका थिए। योजना बनाउँदै जाँदा उनीहरू केशवराज र पारुहाङको हत्या गर्ने निष्कर्षमा पुगे। एसपी आचार्य भन्नुहुन्छ, हत्या गर्न उनीहरूले रक्सीको सहारा लिएको अनुसन्धानमा देखिएको छ। उहाँका अनुसार केशवराज हायुलाई मङ्सिर 24 गते रक्सी खान भनेर लुबु नजिकैको ज्यामिरे जंगलमा बोलाइएको थियो। उनीहरूले साँझको समय त्यही जंगलमा केशवराजलाई बेहोस हुने गरी रक्सी खुवाए। त्यसपछि केशवराजको मुखमा टेप बाँधेर टाउकोमा हम्बरले हिर्काएर हत्या गरेको अनुसन्धानमा देखिन्छ। हत्यापछि सब बोरामा राखेर त्यही छाडेर निस्किएका थिए, आचार्य भन्नुहुन्छ। केशवराजपछि पारुहाङको हत्या गर्ने उनीहरूको योजना थियो। त्यसका लागि पारुहाङलाई लाकुरी भन्ज्याङको गणेशमान पार्क नजिकै बोलाइयो। त्यहाँ रक्सी खुवाएर लट्याएपछि मुखमा टेप बाँधेर हम्मरले टाउकोमा हिर्काएर हत्या गरेको प्रहरीले जानकारी दिएको छ। पारुहाङको शव पनि उनीहरूले बोरामा राखेर फर्केका थिए। पछि केशवराज हराएको हल्ला चल्यो। यसले देवराज र एगेरा पछि केशवराज हराएको हल्ला चल्यो। यसले जयराम झस्किए। उनीहरूले ज्यामिरे जंगलमा फ्याँकिएको केशवराजको शव ल्याएर तरकारी खेती गर्ने ठाउँमा रहेको इनारभित्र फ्याँकेका थिए। इनारभित्र फ्याँकेको त्यही शव पौष 2 गते फेला परेको थियो। शव शनाखत गर्दा केशवराज रहेको पहिचान भयो। घटनास्थल नजिकै प्रहरीले एक जोर चप्पल पनि फेला पारेको थियो। त्यो चप्पल कसको हो भनेर सोधी खोजी गर्दा देवराजको भएको खुल्यो। हत्या गरेपछि लुबुमा बस्दै आएका देवराज भक्तपुरको गट्ठाघरमा कोठा सरिसकेका रहेछन्, एसपी आचार्य भन्नुहुन्छ। प्रहरीले उनको कोठामा छापा मारेपछि हत्यामा उनको संलग्नता पुष्टि गर्ने प्रमाणहरू भेटिए। त्यहाँ घटनामा प्रयोग भएका हम्बर, रगत लागेका कपडा, मुखमा बेर्न प्रयोग भएको टेप बरामद भएको प्रहरीले जानकारी दिएको छ। देवराजको घरबाट सबै सामान फेला परे पनि उनले केही बताएका थिएनन्। पछि जयरामको पनि संलग्नता रहेको भन्ने भएपछि थप रहस्य खुलो प्रहरी बताउँछ। जयरामले पारुहाङको पनि हत्या गरेको बयान दिएका थिए। त्यही बयानका आधारमा प्रहरीले सोमबार बिहान लाकुरी भन्ज्याङ गएर पारुहाङको शव पनि भेटाएको थियो। प्रहरीले दुवैजनामाथि कर्तव्य ज्यान कसुरमा थप अनुसन्धान अगाडि बढाएको छ। चालु आर्थिक वर्षको 5 महिना साउनदेखि मङ्सिरमा करिब 1.25 खर्ब रुपियाँ सार्वजनिक ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सोमबार सार्वजनिक गरेको तथ्याङ्कले गएको 5 महिनामा 1 खर्ब 14 अर्ब 48 करोड रुपियाँ ऋण थपिएको हो। यससँगै मङ्सिरसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 27 खर्ब 88 अर्ब 53 करोड रुपियाँ बढेको छ। यो नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपीसँगको अनुपातमा 45.66% हो। गत असारसम्म सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रुपियाँ थियो। तिर्न बाँकी सार्वजनिक ऋण मध्ये आन्तरिक 13 खर्ब 1 अर्ब 63 करोड जीडीपीको 21.31% र बाह्य 14 खर्ब 86 अर्ब 90 करोड रुपियाँ जीडीपीको 24.35% रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। गएको 5 महिनामा 1 खर्ब 75 अर्ब 12 करोड ऋण प्राप्ति हुँदा 1 खर्ब 76 अर्ब 1 करोड ऋण भुक्तानी भएको छ। भुक्तानी भएको कुल रकम मध्ये 1 खर्ब 38 अर्ब 30 करोड रुपियाँ सामा र बाँकी 28 अर्ब 70 करोड रुपियाँ ब्याजका लागि खर्च भएको छ।
राष्ट्रिय गौरवका आयोजनाहरूका लागि सरकारले सबै खालका स्रोत साधन उपलब्ध गराउँदै आएको छ। यस्ता आयोजनाहरूको कार्यान्वयन सुनिश्चित गर्न आवश्यक स्रोत साधनको व्यवस्थापन गरिएको भए पनि राष्ट्रिय गौरवका आयोजनाको प्रगति भने सन्तोषजनक देखिएको छैन। 24वटा राष्ट्रिय गौरवका आयोजना मध्ये उत्तर र दक्षिण करिडोर, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बाहेक 20वटा आयोजना समयमै सकिएका छैनन्। सोमबार संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा राष्ट्रिय योजना आयोगका अधिकारीहरूले दिएको जानकारी अनुसार आर्थिक वर्ष 2081-82 मा आयोजनाको प्रगति सामान्य देखिएको छ। उक्त वर्ष सिक्टा सिंचाई आयोजनाको भौतिक प्रगति 90.6% हुँदा वित्तीय प्रगति 89.39% रहेको छ भने बबई सिंचाई आयोजनामा भौतिक वित्तीय प्रगति 99% छ। त्यस्तै रानी जमरा कोलरिया सिंचाई आयोजनामा भौतिक प्रगति 70% हुँदा वित्तीय प्रगति 63% भएको छ भने सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनामा भौतिक प्रगति 82% भएको छ भने 73% वित्तीय प्रगति भएको छ। त्यस्तै गरी महाकाली सिंचाई आयोजनामा भौतिक प्रगति 94% हुँदा 93% वित्तीय प्रगति भएको छ। भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनामा भौतिक प्रगति 98% हुँदा वित्तीय प्रगति 95% भएको छ। त्यस्तै गरी बुढी गण्डकी जलविद्युत आयोजनामा प्रगति कमजोर देखिएको छ, जसअनुसार 10% मात्रै भौतिक प्रगति हुँदा वित्तीय प्रगति 7%मा सीमित छ। विद्युत प्रसारण आयोजनामा भौतिक प्रगति 20.75% हुँदा 20.75% नै वित्तीय प्रगति भएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक प्रगति 10% हुँदा वित्तीय प्रगति भने शून्य रहेको छ। देशभर 10,16,754 जना नयाँ मतदाता थपिएका छन्। सोमबार आसन्न प्रतिनिधि सभा निर्वाचनबारे सिंहदरबारमा भएको छलफलमा निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले यस्तो जानकारी दिनुभयो। उहाँका अनुसार हाल प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दर्ता भएका दलहरूको संख्या 114 पुगेको छ। गत मङ्सिर 2079 सालको निर्वाचनमा 87 दलहरूले निर्वाचनमा भाग लिएका थिए। उहाँले दलहरूको संख्या बढेका कारण निर्वाचनमा प्रतिस्पर्धा बढ्ने अनुमान आयोगले गरेको पनि जानकारी दिनुभयो। उहाँले निर्वाचनमा प्रयोग गरिने 51 सामग्रीहरू आयोगले पहिचान गरेको जानकारी समेत दिनुभएको छ। ती सामग्रीहरूमध्ये 37वटा सामग्रीहरू जिल्ला स्तरबाट नै खरिद गर्ने र बाँकी 14वटा सामग्रीहरू मात्रै आयोगले खरिद गरेर उपलब्ध गराउने गरी काम भइरहेको समेत जानकारी दिनुभएको छ। उहाँले पित्तलको स्वस्तिक चिन्ह छाप, स्टाम्प प्याड र स्टाम्प प्याड, मसी, कागज, डट पेन, धागो, सियो, पिन, किला, स्टापलर, गम, लाहा, मैनबत्ती, ब्लेड, कार्बन पेपर, कैँची लगायतका सामग्रीका सन्दर्भमा नपुग सामग्री मात्र खरिद गर्ने गरी आयोगले प्रक्रिया अगाडि बढाएको समेत जानकारी दिनुभयो। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल अन्तर्गत दुई महत्त्वपूर्ण सडक आयोजनाका लागि सम्झौता भएको छ। सम्झौता अनुसार धानखोला लमही सडक खण्ड स्तर उन्नति कार्य फुल डेथ रेक्लेमेसन तथा सुपर वेब प्रविधि प्रयोग गरी गरिनेछ। साथै सोही सडक खण्डको स्तर उन्नति कार्यको सुपरिवेक्षणका लागि परामर्श सेवा र नारायणघाट मुगलिन सडक खण्डको आवधिक मर्मत सम्भारका लागि डिजाइन तथा निर्माण सुपरिवेक्षण सेवा सम्बन्धी सम्झौता पनि भएको छ। सडक मर्मत आयोजना अन्तर्गत सम्पन्न हुने यी परियोजनाले सडकको दिगो सुधार, यातायात सुरक्षामा वृद्धि तथा आवागमन सहज बनाउने अपेक्षा गरिएको छ। एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले धानखोला लमहीको 40 किलोमिटर क्षेत्रमा उन्नत टेक्नोलोजीबाट मर्मत गरिने जानकारी दिनुभएको छ। उहाँका अनुसार त्यो निर्माणलाई सुपरभाइजर गर्ने कन्सल्टिङ ठेक्का समेत गरिएको छ। यस सम्बन्धी सम्झौता आदान प्रदान पनि गरिएको छ। यो सम्झौता 2 वर्षको हो। 24 महिनामा सबै काम सकिनुपर्ने हुन्छ। नेपाल चीनबीचको लेहेन्दे खोलामा मितेरे पुल पुनर्निर्माण भएसँगै अध्यागमन कार्यालय रसुवाले रसुवा केरुङ आउजाउ गर्ने सीमा पास नवीकरण गर्न थालेको छ। मितेरी पुलको पुनर्निर्माण सम्पन्न भएपछि सामान आयातका क्रममा केरुङतर्फ जाने सवारी चालकको पास नवीकरण प्रक्रिया आइतबारदेखि सुरु भएको छ। निमित्त अध्यागमन प्रमुख मेघनाथ शर्माका अनुसार यही आइतबारसम्म 7 जनाको नवीकरण, 5 जनाको प्रतिलिपि र 1 जनाको नयाँ पास जारी गरिएको र बसाइसरी रसुवा जिल्लाबाट बाहिर आएका व्यक्तिको भने सरकारवाला पक्षको सहमतिका आधारमा पछि गरिने बताइएको छ। बसाई सराई गरी आएका मानिसहरूको नवीकरण नगर्न जनदबाव आइरहेकाले नयाँ कार्यालय प्रमुख समेत आएपछि सो सम्बन्धमा आवश्यक निर्णय हुने उहाँले जानकारी दिनुभएको छ। मितेरे पुल सञ्चालनका विषयमा चिनिया पक्षबाट एकिन जवाफ प्राप्त भएपछि मात्रै आधिकारिक जवाफ दिन सकिने रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले जानकारी दिनुभएको छ। अन्तर्राष्ट्रिय नाका भएकाले सम्बन्ध दुई देशका अधिकारीहरू बीचको बैठकपछि मात्रै रसुवागढी नाका सञ्चालन हुने दिन तोक्न सक्ने पनि उहाँले बताउनुभयो। सोमबार शेयर बजारको परिसूचक नेप्से 13.88 अङ्कले घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2581 अङ्कमा झरेको हो। सोमबार दिनभर जसो बजार रातो रह्यो, कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 4 अर्ब 52 करोडको कारोबार भएकोमा सोमबार 3 अर्ब 51 करोडको मात्रै कारोबार भयो। जम्मा 54 कम्पनीको मूल्य बढ्दा 200 कम्पनीको घट्यो भने 5को स्थिर रह्यो। व्यापार बाहेक सबै समूहका सूचक घटेका छन्। व्यापार 0.57%ले घटेको छ।
रुसको मस्को दक्षिण भागमा सोमबार एक वरिष्ठ रुसी जनरलको कारमा राखिएको बम विस्फोटन हुँदा उनको मृत्यु भएको छ। रुसी प्रमुख अपराध अनुसन्धान समितिले जनरल लाइट लिन्टन फालिन सराभोभको हत्या सम्बन्धमा अनुसन्धान सुरु गरेको जनाएको छ। सरावारोभ रुसी सेनाको प्रधान स्टाफको प्रशिक्षण विभागका प्रमुख थिए र सेनाको रणनीतिक तथा प्रशिक्षण कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका थिए। अनुसन्धानकर्ताहरूले आक्रमण युक्रेनी विशेष सेनासँग सम्बन्धित हुन सक्ने सम्भावनालाई पनि जाँचको भाग बनाएको बताएको छ। फेब्रुअरी सन् 2022मा मस्कोले युक्रेनमा सेना पठाएपछि युक्रेनमा रुसी सैन्य अधिकारी र प्रो क्रिमिनल समर्थकलाई लक्षित गरेर भएका धेरै आक्रमणमा किएभलाई दोष लगाएको छ। यसै क्रममा मस्को नजिक अप्रिल सन् 2023मा जनरल यारोस्लाभ मोस्कालिक कार बममा मारिएका थिए। सेन्ट पिटरबर्गमा अप्रिल सन् 2023मा एक मूर्तिमा विस्फोटन हुँदा सैन्य ब्लगर म्याक्सिम फोमिनको पनि मृत्यु भएको थियो। यस घटनाले रुसमा सुरक्षा चुनौती र उच्च अधिकारीहरूलाई लक्षित गर्ने खतरा अझ बढेको देखाएको छ। अनुसन्धानकर्ताहरूले घटनास्थलको अवलोकन गरिसकेका छन् र विस्फोटनमा प्रयोग भएका बमका अवशेषहरूको विश्लेषण गरिरहेका छन्। गएका केही वर्ष यता प्रविधि कम्पनीहरूले निरन्तर रोजगारी कटौती गर्दै आएकोमा सन् 2025मा विश्वव्यापी रूपमा यो झनै बढेर गएको देखिन्छ। विशेष गरी आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग, लागत घटाउने दबाव र अपेक्षा भन्दा कमजोर आम्दानी लगायतका कारण ठूलो सङ्ख्यामा रोजगारी कटौती भएको विश्लेषकहरूको अनुमान छ। रोजगारी कटौती ट्र्याकिङ गर्ने layoffs.fyiको तथ्याङ्क अनुसार सन् 2025मा विश्वभर 257वटा प्रविधि कम्पनीका 1,22,000 भन्दा बढी रोजगारी औपचारिक रूपमा कटौती भएका छन्। The times of इन्डियाले प्रकाशित गरेको रिपोर्ट अनुसार कम्तीमा 50,000 भन्दा बढी कर्मचारी कटौतीलाई कम्पनीहरू स्वयंले एआई र स्वचालित प्रविधिसँग प्रत्यक्ष रूपमा जोडेर व्याख्या गरेका छन्। सीएनबीसीका अनुसार सेल्सफोर्सले सेप्टेम्बरमा कस्टम स्पोर्ट्सका 4,000 कर्मचारीलाई कामबाट निकालेको थियो। कम्पनीका अनुसार अब त्यहाँको 50% काम एआईले नै गर्न सक्छ। भाषा सिकाउन एप डुओलिङ्गोले गत अप्रिलमा एआईले गर्न सक्ने काममा कन्ट्र्याक्ट अर्थात् बाह्य विज्ञ नराख्ने बताएको थियो। वर्षभर कम्पनीहरूले आफ्ना एआई पूर्वाधार र उपकरणहरूमा लगानी बढाए, साथै अटोमेसन वा स्वचालित प्रतिस्थापन गर्न सक्ने वा भविष्यको रणनीतिसँग मेल नखाने भूमिकाका कर्मचारीहरू भने घटाउँदै लाने मनस्थिति देखाए। अमेरिकामा मात्रै सन् 2025मा सबै क्षेत्रमा गरी 11 लाखभन्दा बढी रोजगारी कटौती भएको विभिन्न तथ्याङ्कले देखाउँछ। यो सँगै रोजगारी गुम्ने सन्दर्भमा यो वर्ष कोभिड महामारी पछिको सबैभन्दा खराब वर्ष बनेको छ। थाइल्यान्डका शीर्ष कूटनीतिज्ञले थाइल्यान्ड र कम्बोडिया बीचको घातक झडप रोक्ने उद्देश्यले मलेसियामा भएको क्षेत्रीय बैठकपछि कम्बोडिया यस हप्ता सीमा वार्ता गर्न सहमत भएको सोमबार बताएका छन्। यस महिना थपिएको नयाँ विवादले यस अघिको युद्धविरामलाई उल्लङ्घन गरेको छ भने थाइल्यान्डमा कम्तीमा 23 जना र कम्बोडियामा 20 जनाको मृत्यु भइसकेको छ। त्यस्तै गरी दुवै पक्षका 9 लाखभन्दा बढी मानिसहरू विस्थापित भएको अधिकारीहरूले बताएका छन्। दक्षिण पूर्वी एसियाली राष्ट्र संघ आसियानका आफ्ना समकक्षीहरूसँगको बैठकको अन्त्यमा कम्बोडियाका विदेश मन्त्री सियासाग फुवाङ केटकोले द्विपक्षीय वार्ताको घोषणा गरेका छन्। उनले क्वालालम्पुरमा पत्रकारहरूसँगको साक्षात्कारमा कम्बोडियन पक्षको प्रस्तावमा छलफल बुधबार जेबिसी संयुक्त सीमा समितिको ढाँचामा हुने बताएका छन्। नोम पेन्हबाट भने तत्काल कुनै टिप्पणी आएको छैन। सियासकले आगामी बैठकले तुरन्त युद्धविराम गराउन नसक्ने चेतावनी दिएका छन्। बङ्गलादेशमा शेख हसिना विरोधी नेसनल सिटिजन्स पार्टी एनसीपीका नेता मोहम्मद मोतालेब सिकन्दरमाथि सोमबार दिउँसो गोली प्रहार भएको छ। दिउँसो 12 बजे खुलानामा रहेको उनको घरभित्र पसी गोली प्रहार गरिएको त्यहाँको प्रहरीले जनाएको छ। बङ्गलादेशी सञ्चार माध्यमका रिपोर्ट अनुसार हमलाकारीले मोतालेबको टाउकोमा निशाना बनाएर गोली चलाएका थिए। गम्भीर घाइते भई भुइँमा ढलेका मोतालेबलाई वरिपरिका मानिसहरूले तुरुन्तै उठाएर खुलाना मेडिकल कलेज अस्पताल पुर्याएका थिए, जहाँ उनको उपचार भइरहेको छ। प्रहरीका अनुसार सुरुमा उनको अवस्था निकै नाजुक थियो। डाक्टरहरूले गोली कानको छेउबाट पार भएको बताएका छन्। प्रहरी अधिकारी अनिमेश मण्डलले गोली दिमागसम्म नपुगेकाले उनको ज्यान जोगिएको बताएका छन्। मोतालेब सिकन्दर एनसीपीको खोलाना डिभिजनका प्रमुख हुन्। पार्टीसँग सम्बन्धित मजदुर संगठन एनसीपी श्रमिक शक्तिका आयोजक पनि हुन्। उनीमाथि भएको यो आक्रमणले इलाकामा त्रास फैलाएको छ। एनपीसीले खुलानामा मजदुर र्याली आयोजना गर्ने तयारी गरिरहेको थियो र सिकन्दर त्यसैमा काम गरिरहेका थिए। आक्रमणकारीहरूलाई पक्राउ गर्न प्रहरीले विभिन्न क्षेत्रमा अपरेसन सुरु गरेको छ र आक्रमणको पछाडिको कारण पत्ता लगाउन अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। रुस र युक्रेनबीच झण्डै 4 वर्षदेखि जारी युद्ध अन्त्यका लागि अमेरिकाले युक्रेन र युरोपेली प्रतिनिधिहरूसँग फ्लोरिडामा गरेको वार्तालाई फलदायी र रचनात्मक भएको जनाएको छ। व्हाइट हाउसका विशेष दूत स्टिभ विटकफले आइतबार सामाजिक सञ्जाल मार्फत उक्त जानकारी दिएका छन्। उनका अनुसार युक्रेन, संयुक्त राज्य अमेरिका र युरोपबीच साझा रणनीति दृष्टिकोणमा तालमेल कायम गर्न वार्ताको आयोजना गरिएको हो। हाम्रो साझा प्राथमिकता हिंसा रोक्नु, दीर्घकालीन सुरक्षा सुनिश्चित गर्नु र युक्रेनको पुनरुत्थान, स्थिरता तथा समृद्धिका लागि आधार तयार गर्नु हो। शान्ति केवल युद्ध अन्त्य मात्र नभई स्थिर भविष्यतर्फको सम्मानजनक मार्ग हुनुपर्छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत विटकफले भनेका छन्। यो पहल ट्रम्प प्रशासनले महिनौदेखि अगाडि बढाउँदै आएको कूटनीतिक प्रयासको हिस्सा भएको उनले बताएका छन्। अमेरिकी न्याय मन्त्रालयले जेफ्री एपस्टिनसँग सम्बन्धित कागजातहरूबाट हटाएका तस्बिर पुनः जारी गरेको छ। मन्त्रालयले राष्ट्रपति डोनाल्ड ट्रम्प भएको समेत केही तस्बिरहरू हटाएको थियो। फोटोमा एपस्टिन पीडितहरू नभएको बताइएको छ। पीडितहरूलाई सुरक्षा दिनु न्युयोर्कको दक्षिण जिल्लाले गरेको कारबाहीपछि न्याय मन्त्रालयले अस्थायी रूपमा फोटो हटाएको थियो। न्युयोर्कको दक्षिण जिल्लाले पीडितहरूलाई सुरक्षा दिन राष्ट्रपति ट्रम्पको तस्बिरको सम्बन्धमा सम्भावित कारबाहीको संकेत गरेको मन्त्रालयले एउटा पोस्टमा भनेको छ। सावधानीको रूपमा समीक्षाका लागि अस्थायी रूपमा फोटो हटाइएको पोस्टमा भनिएको छ। समीक्षापछि यो निर्धारण फोटोले कुनै पनि एपस्टाइन पीडितहरूलाई चित्रण नगर्ने ठहरपछि कुनै परिवर्तन बिना तस्बिर पुनः प्रकाशित गरिएको छ। यसअघि एपस्टिन कागजातसँग सम्बन्धित 16 फाइलहरू न्याय मन्त्रालयको वेबसाइटबाट हटाइएको भन्दै सीएनएनले समाचार छापेको थियो। हटाइएका फाइलहरू मध्ये एकमा राष्ट्रपति डोनाल्ड ट्रम्पको फोटो समेत थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पेनकिलरका काम गर्ने 5 खानेकुराहरू। टाउको दुख्दा, हाड जोड्ने दुख्दा, पहिलोचोटि जिम गरेर शरीरका मांसपेशी दुख्दा अनि शरीरमा विभिन्न किसिमका दुखाइहरू हुँदा अधिकांशले पेनकिलर औषधिहरूको प्रयोग गर्छन्। तर यो कुरा जान्नुहोस् कि यस्ता पेनकिलर औषधिहरूले तपाईँको दुखाइ त कम गर्छ, साथसाथै त्यसले विशेष गरी तपाईँको कलेजोलाई सबैभन्दा बढी असर गर्छ। त्यसैले पेनकिलर औषधिको अत्याधिक सेवन गर्नुभन्दा निम्न प्रकारका स्वास्थ्यवर्धक अनि प्राकृतिक खानेकुराहरू खानुहोस्। यी खानेकुराहरूले पनि तपाईँको दुखेको शरीरका लागि पेनकिलरको काम गर्न सक्छन्। चेरी, यो सानो गुलियो अनि मिठो फलले हाम्रो मांसपेशीलाई मर्मत गर्ने कुरा अनुसन्धानबाट पत्ता लागेको छ। त्यसैले जिम गरेर आएपछि अथवा कुनै भारी काम गरेर आएपछि चेरी वा चेरीको जुस पिउनु सबैभन्दा उचित हुन्छ। साथै यो प्राकृतिक फलले कुनै नकारात्मक साइड इफेक्ट गर्दैन। लसुन, शताब्दीौंदेखि नै लसुनलाई आयुर्वेदिक औषधि मानिँदै आएको छ। फेरि यसले पेनकिलरको काम गर्ने कुरा पनि अनुसन्धानबाट पत्ता लागेको छ। छालामा आएको खटिरा लसुन पिसेर लगाउँदा राहत मिल्दछ भने थोरै तेलमा लसुनलाई फ्राई गरेर दुखेको हाड जोर्नीमा लगाउँदा पनि धेरै आराम मिल्छ। लसुन खाँदा थुप्रै रोगहरूबाट बच्न सकिन्छ। अदुवा, आयुर्वेदका अनुसार दैनिक खानामा अदुवा मिसाएर खाँदा यसले मांसपेशी तथा जोर्नी दुख्ने समस्यामा कम गर्छ। वैज्ञानिक अनुसन्धानबाट पनि यसले सुन्निएको अनि दुखेको ठाउँका लागि राहत पुर्याउने पत्ता लागेको छ। जौ, म्याग्नेसियमले भरिएको जौले महिलाहरूको महिनावारीमा हुने दुखाइलाई कम गर्छ भने रक्तस्राव भएकाहरूलाई पनि धेरै राहत दिन्छ। जौमा जिङ्क पनि पाइन्छ, त्यसैले महिनावारी भएको बेलामा संक्रमण हुनबाट पनि बचाउँछ। अङ्गुर, ढाड दुख्ने समस्याले सताइरहेको छ भने अङ्गुर खाने बानी बसाल्नुहोस्। यसमा मेरुदण्ड र ढाडमा रक्त सञ्चार गराउने पौष्टिक तत्त्व पाइन्छ, जसले ढाडको दुखाइलाई कम गराउँछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया छ भने कमेन्ट बक्समा लेखिदिनुहोला। यदि मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।